हेलो साथीहरू, आज मसँग नेपाली काङ्ग्रेसको नेता हुनुहुन्छ, मलाई एकदम मनपर्ने व्यक्तित्व पनि हुनुहुन्छ, चन्द्र भण्डारी सर हुनुहुन्छ। सर, हजुरलाई स्वागत छ।
धन्यवाद।
अब मैले प्रश्न सोध्दै गर्दाखेरि बिचमा फ्याट्ट रिसाउनु त हुन्न नि?
रिसाउँदैन।
अस्ति हजुरको त संसद भवनमा चाहिँ रिसाएको क्लिप आइरहेको थियो होइन, अनि हजुरलाई मैले अहिलेसम्म रिसाएको चाहिँ देखेको थिइनँ। फर्स्ट टाइम संसद भवनमा अस्ति देखेँ। यो इन्सिडेन्ट चाहिँ के थियो वास्तवमा?
यस्तो, मैले नेपालको पत्रकारिता जगत, अहिले विकास भएको युट्युब, सञ्चारकर्मीलाई धेरै माया गर्छु। सदनमा पनि पत्रकारहरू हुनुहुन्छ, उहाँहरूले पाएको दुःख हामीले बोल्ने, उहाँहरूले जनता सामुन्ने लैजाने माध्यममा उनीहरू सधैँ दुःख पाएको कारणले मैले सदनमा पनि यो कुरा उठाउँथेँ। शिक्षा समितिको मिटिङमा पनि उहाँहरूलाई खाजा नखाइकन नखाने उनको व्यवस्था गर्ने मान्छे हुँ। त्यही दिन पनि त्यहाँ चाहिँ पार्टी अफिसमा सबै हुनुहुन्थ्यो, यताउति छरिनु थियो। मैले आउनुहोस्, तपाईँहरूले के खोज्नु भएको छ, त्यसको निकास, कोही मान्छे धेरै बोलेका हुँदैनन्, त्यस कारण के निकास खोज्नुहुन्छ, के चाहियो छ सूचना भनेर उहाँहरूले प्रश्न गर्नु, मैले जवाब दिएँ। त्यसपछि अलि माथि निस्कँदै थिएँ, उहाँहरूले के भन्नु, एकजनाले भन्नुभयो तपाईँले राजीनामा दिने कहिले भन्नुभयो। मैले भने केबाट राजीनामा दिने, होइन, केबाट राजीनामा दिने, के छ र दिने, होइन। फेरि मैले राजनीति छोड्दाखेरि जनताको आवाज, पत्रकारिताको आवाज, होइन, सबै कुरा मुलुकको आवाज बोलिदिने मान्छेको अल्टरनेट नगरिकन छोड्दाखेरि मुलुक त जाला नि, को बोलिदिन्छ त जनताका लागि, शिक्षाका लागि, स्वास्थ्यका लागि, मुलुकको लागि को बोलिदिन्छ त? त्यसकारण अर्को हो भने अर्को कुरा अहिले नबुझेर वेस्टर्नमा, पश्चिमाहरूमा भौतिकवादको चरम विकासले जति पनि हुँदा पनि मान्छेलाई असन्तुष्टि। एउटा गाडी किन्यो अर्को गाडी चाहियो, एउटा भवन बनायो अर्को चाहियो, होइन, यस्तो भौतिकवादले कसैलाई पनि सन्तुष्टि दिएको छैन। त्यहाँ डिप्रेसन भएका मान्छेले यो नेपालमा कहिले जातको आधारमा, कहिले नाकको आधारमा, कहिले छालाको आधारमा, कहिले भूगोलको आधारमा झगडा गराए, जसले हामीले नेपालीले 17,000 मान्छेको रगत भयो 12 वर्षमा। अहिले फेरि त्यही डिप्रेसन भएको मान्छेले के गर्छ भने उमेरको आधारमा नेपालमा झगडा गरिदिन्छ। यो फेरि अरू देशमा कोही हुँदैन, नेपालमा मात्रै हुन्छ। नेपालमा मात्रै यिनले भाली बोक्छन्, किनभने एनजिओका पैसा खान्छन्। अब त्यसको लयमा गएर चन्द्र भण्डारी तैँले कहिले छोड्ने होस् भन्दाखेरि पहिला त बुझ्नु पर्यो नि, एक त प्रश्न सोध्न पनि जान्न पर्यो, सोध्न पाइन्छ, कसलाई सोध्ने हो भन्ने पनि जान्न पर्यो नि। त्यस कारण मैले के भने भने राजनीति भनेको उमेरले हुँदैन, इच्छा शक्ति भएको इमान्दार नेता चाहिन्छ। त्यस कारण मैले त्यति बेला भने, if you have any dream to achieve you are young, if you don't have any dream to achieve you are not a young भने। त्यस कारणले त्यो अन्तर्गत परेको रिसाएको पनि होइन नि, अलिअलि त्यस्तो देखिएको पनि हो।
तर हजुरको अब यो विश्व राजनीतिलाई हेर्दै गर्दा प्रायः जसो देशहरूमा चाहिँ जस्तो प्रधानमन्त्री पनि दुई कार्यकालभन्दा बन्न नपाउने भन्ने छ होइन। सो राजनीतिबाट बाहिर आएर पनि कतिपय नेतृत्वहरूले चाहिँ आफ्नो काममा फर्केको पनि रेकर्ड छ नि त। प्रधानमन्त्री भइसकेको मान्छे पनि अरू काम गरिराखेको राजनीति छोडेर, त्यस्तो पनि छ। एट the same time नेपालमा हजुरको नेतृत्व हस्तान्तरणको कुरा धेरै अगाडिदेखि पनि चर्चामा छ। यो हुँदै गर्दाखेरि नेतृत्व हस्तान्तरण कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ हजुरलाई?
अब कस्तो हुन्छ भने हुन्छ, यो राजनीति भनेको अत्यन्त जटिल कुरा हो, अनुभव भनेको पनि अत्यन्त जटिल हो। हामी भर्चुअल वर्ल्ड र रियल वर्ल्डमा फरक हुन्छ। भर्चुअल वर्ल्डमा हिरो 10 तलाबाट माथिबाट तल जम्प गर्छ, रियल वर्ल्डमा चाहिँ जम्प गर्यो भने मर्छ भने यो फरक छ। नेपालको कन्टेक्समा के छ भन्नुहुन्छ भने राजनीतिमा अहिलेसम्म नेपाल कस्तो छ भन्नुहुन्छ भने अलिक फरक देश छ। यो देश गरिब हुनै मिल्दैन क्या, यहाँका युवाहरू बाहिर जानै मिल्दैन। तर नेपालमा कस्तो भने राजनीतिक नेतृत्व त्यति सक्षम देखिएन। तर अरू देशमा भन्दा फेरि राजनीति आन्दोलनमा फेरि त्यसको नेतृत्व गर्न फेरि अरू देशभन्दा नेपाल सक्षम देखियो।
जस्तै यति छिटो गणतन्त्र आउँछ, यति छिटो संवैधानिक राजतन्त्र हुन्छ, अत्यन्त कम रगत बगेर होइन। देशका राजाले पनि आज इजिली छोडिदिन्छन् होइन। त्यो गजब छ क्या नेपालको हिस्ट्री। यसलाई मैले धेरै ठाउँ यसको बारेमा बोलेको छु। तर नेपालको जुन पोलिटिकल नेतृत्व हो उसले ठुलो उद्देश्यका निम्ति राजनीति गर्यो, तर सत्तामा पुगिसकेपछि उसले मुलुक जनताभन्दा आफ्नो बलियो हुने, उसको पार्टीभन्दा पनि आफू बलियो हुने कसरी भन्ने सोच्यो। त्यसकारण मुलुक गलततिर दिशातिर गयो। तर हामीले संविधान त हामीले राम्रो बनाएको हेर्नुहोस् होइन, त्यसमा हामीले संविधानमा दुईचोटिभन्दा बढी प्रधानमन्त्री नहुने भन्ने बनाउनु पर्थ्यो। 5 दिनका निम्ति बोल्थ्यो, प्रधानमन्त्री भए पनि दुईचोटि हुनुभन्दा नहुने भएपछि सबै रिटायर हुन्थे होइन। त्यसको प्रधानमन्त्रीको लोभ, त्यो लोभ पनि मुलुक बनाउने होइन, आफू आफ्नो गुट आफ्नो समूह बनाउने। उहाँहरूले आफ्नो पार्टी पनि राम्ररी चलाउन सक्नुभएको छैन। जुन पार्टीलाई पनि झगडा छ उनीहरूलाई उहाँहरूलाई राष्ट्रिय मुद्दा के हो समाजको भन्ने पनि थाहा छैन। त्यसले गर्दाखेरि यो परिस्थिति आएको। त्यस कारणले संविधान त हामीले विगतमा हामीले कमजोरी गरेर यो स्थिति आएको।
भनेपछि हामीले संसद भवनमा त्यो पोलिसी नै बनाउन सकेको छैनौँ, संविधानै चेन्ज गर्नुपर्ने स्थिति छ अझै पनि। हजुरलाई के लाग्छ?
हामीले के भन्यो, अहिले मैले यो निर्वाचनको घोषणा गरिसकेपछि मैले केही कुरा उठाएको छु। व्यक्ति परिवर्तन गर्ने कि प्रवृत्ति परिवर्तन गर्ने? अहिले भर्खर अब सरकारले चुनाव गराउने भनेको छ संसद विघटन गरेर। संसद विघटन किन भन्ने प्रश्न उठ्नु पर्यो होइन। अहिले समाजमा दिएका एकदम भ्रष्ट व्यक्तिहरू, बिचौलियाहरूलाई कारवाही गर्न नसक्ने अहिलेको सरकारले पनि, तर संसद विघटन गर्ने जसले मुलुकको पोलिसी बनाउँछ। हेर्नुहोस् है यहाँ कस्तो गजब छ। यो यसरी पार्लियामेन्ट किन कमजोर भयो त भन्दाखेरि अहिलेसम्म नेतृत्व गरेका व्यक्तिहरूले उनको लोभको कारणले, उनको अदूरदर्शिताको कारणले, उनको दूरदृष्टिकोणको अभावको कारणले के भयो त पार्लियामेन्ट कमजोर देखिए, व्यक्ति बलिया देखिए तर संसद कम देखियो। त्यस कारण अहिले के भन्छ भन्नुहुन्छ भने मैले के भनेको छु भने अहिले संसदलाई विघटन गरेर चुनावमा जाँदा के खोज्नलाई चुनाव गरेको होइन? व्यक्ति त बदलिएला, चन्द्र भण्डारीको ठाउँमा अर्को आउला, त प्रवृत्ति त उही रहन्छ। को प्रधानमन्त्री बन्ने, कसलाई किन्ने, कससित मिल्ने भनेर फेरि झगडा हुन्छ। त्यस कारणले यसलाई बदल्नुपर्छ। के छ त भन्दा यो संविधान हामीले राम्रो बनाएका छौँ, जसमा मैले जो हस्ताक्षर गरेको छु, तर त्यसमा केही कुराहरू कमी देखिए। एक के कमी देखियो भने यो यति ठुलो स्ट्रक्चर भयो भने त्यो स्ट्रक्चरले गर्दा हामीले नेपालको राजस्वले तलब खुवाउन नसक्ने भयो होइन, त्यसलाई आधी घटाइदिनु पर्यो। त्यति बेला पनि मैले संविधान बनाउँदा पनि मैले 101 जनाभन्दा बढी संसद बनाउन हुन्न भनेर बोलेको सदनमा। अहिले पनि यसलाई घटाउनु पर्यो। भूगोललाई आधार मानेर दुईवटा, एकको एकै राख, दुईवटा भएको भने एक बनाऊ, तिनवटा भए पनि दुई बनाऊ, दुई बनाऊ, पाँच भए तिन बनाऊ, 10 भए पाँच बनाऊ, 4 भए दुई बनाऊ गरेपछि यो सङ्ख्या घट्छ। त्यसले गर्दा आर्थिक रूपमा हामी कम हुन्छौँ। त्यसपछि यो समानुपातिक प्रणाली कस्तो छ भन्नुहुन्छ भने जुनसुकै नेता पनि 40% आफ्ना मान्छे राख्दा त जस्तोसुकै कमजोर पनि बलियो हुने भयो। त्यसले गर्दाखेरि सिन्डिकेट भयो नि लिडरसिपमा, त्यसलाई चेन्ज गर, यो समानुपातिकलाई कुनै निर्वाचन प्रणालीबाट ल्याइदेऊ र माथिल्लो सदनमा लगेर राख। र यत्रो धेरै मन्त्री पनि चाहिन्न, 10वटा मन्त्री भए हुन्छ। जो प्रधानमन्त्री हुने हो उही पनि दुईचोटि भए हुन्छ। त्यो यसलाई संविधानबाट अहिले चेन्ज गरौँ। र स्थानीय प्रदेशको कुरा आएको छ, प्रदेशको खारेजको कुरा आएको छ। प्रदेशलाई चाहिँ खारेज गर्नु हुँदैन, एडमिनिस्ट्रेटिभ बनायो। प्रदेश 5-7 जनाको भए हुन्छ। र मुख्यमन्त्री भन्छौँ कि मन्त्री भन्छौँ कि 3 जनाको बोडी बनाइदेऊ, 7 म्याक्सिमम 10 11 जना बनाऊ, त्यसलाई कुन प्रणालीबाट ल्याउने यसको बारेमा छलफल गरौँ।
प्रदेश सभा चाहिँ खारेज गर्ने नै
यो कुनै आवश्यकै छैन, किनभने यो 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 कुनै पनि ठाउँमा हामीले हेर्दा योजना बिक्री नभएको, नलिएको त्यस्तो कोही देखिएन। त्यसलाई एडमिनिस्ट्रेटिभ भने कामकाजी मुलुक बनाउनु पर्यो नि तरिकाले बनाऊँ।
कार्यकारी
त्यसपछि स्थानीय तह के भयो भन्नुहुन्छ भने राजनीति पार्टीगत रूपले जाँदाखेरि झगडा भयो हाम्रो समाज। हामी वसुधैव कुटुम्बकम भन्ने फिलोसफीको आधारमा हामीले कल्पना गर्ने, तर मान्छे मान्छे बिचमा पनि द्वन्द्व हुने, झगडा हुने। हामीले भन्दाखेरि यो ब्रह्माण्ड चाहिँ नि मानिसको पनि होइन, सबै चराचरको पनि भन्ने, तर गाउँमा एक्लै अर्कालाई नसहेर बस्न पनि नदिने, सिफारिस पनि नदिने, कसैको पार्टीको रसिद नदिइकन जनता पनि हुन नपाइने प्रवृत्ति भएको कारणले यो अनुभवबाट हामीले के गर्यौँ, त्यसलाई पार्टीलेस बनाऊँ। यो चाहिँ नि चेन्ज गर्नका निम्ति संविधान संशोधन गर्नु पर्यो। संविधान संशोधन गरेपछि एक हप्तालाई के हुन्छ कि 2 हप्ताका लागि हुन्छ संसद विघटन गर्ने र फेरि यिनैलाई प्रधानमन्त्री बनाउन होइन, नयाँ मान्छे खोज्ने कि यही सरकारबाट चलाउने, यसमा धेरै डिबेट नगर्ने र राष्ट्रिय मुद्दाहरू अँगाली लिएर मुलुकको लागि जाने हो भने यसले बल्ल निकास दिन्छ, होइन भने मुलुकले निकास पाउँदैन। व्यक्ति परिवर्तन गर्ने हो भने गरमा हामीले त्यो अनुभव गर्दै आएको छौँ, तर प्रवृत्ति परिवर्तन हुन्न भन्ने मेरो आफ्नो दृष्टिकोण हो।
हो। हजुरले अब जस्तो एकदमै राम्रो कुरा गर्नुभयो, एमपीको सङ्ख्या घटाउने कुरा आयो होइन, प्रदेश सभा खारेज गरेर जति चाहिन्छ प्रदेशलाई कम्प्लिटली डिसमिस नगर्ने तर त्यो हो त्यो पार्ट मात्र राख्ने भन्ने कुरा गर्नुभयो होइन।
एडमिनिस्ट्रेटिभ। तर त्यसमा पनि के गरिदेऊ भने अहिले त्यो गरिदिनुहोस् भने समाजमा कस्तो हुन्छ भने हाम्रो जस्तो देशमा अहिले जो पहिला जो जातीय झगडा तन्टा सिद्धाएर बल्ल अगाडि आएको थियौँ, अहिले फेरि उमेरको झगडा भएको छ। त्यो कारण त्यो जातीय कुरा पनि रहन्छ। एकचोटिलाई प्रत्येक प्रदेशमा जो जसको जातीय रूपमा बहुमत छ नि, जुन पपुलेसन ठुलो छ, त्यसलाई एकचोटिलाई त्यसलाई प्रमुख बनाइदेऊ, त्यसपछि कम्पिटिसनमा जान देऊ वा सरकारले नियुक्ति गराउने गराउँ, यसको बारेमा छलफल गरौँ।
यो देशको लागि वास्तवमै चाहिने कुरा हो, तर यही एजेन्डा यही कुरा चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ किन बोक्न सकेन?
यो अहिले चाहिँ नि यो कसैले उठाएको छैन। अहिले नेपाली कङ्ग्रेस पनि, नेपालका राजनीतिक दलहरू पनि यत्रो समस्या आयो, नेताहरूले आफै कुटाइ खाए, सबैका घर जलिए, सबैको अफिस जलिसकेपछि अहिले त कङ्ग्रेसले यसको लिड लिनु पर्थ्यो। देशको समस्या के हो? समस्या त देखियो नि। अहिले नेपालका जेनजीहरू भनौँ सबैलाई राखेर यो गरौँ अब सल्भ भनेर उसले नेतृत्व दिनु पर्थ्यो। नेतृत्व दिने बेला आफ्नो अधिवेशन कहिले गर्ने भनेर झगडा भएछ। यो त नियमित प्रक्रिया हो, अधिवेशन सबै पार्टीको नियमित हो। हामीले खाना खाए बिहान खाना खाने, साँझ खाना खाने, दिउँसो कफी खाने त हाम्रो नियमित हो नि। विद्यार्थीले पढ्ने नियमित हो नि, बिहान उठ्ने कलेज जाने नियमित हो। त्यो मुद्दाको पहिचान गर्न नसक्दा, देशको समस्याको पहिचान गर्न नसक्दा व्यक्तिहरू आफ्ना स्वार्थमा केन्द्रीकृत हुँदाखेरि कङ्ग्रेसले आफ्नो इतिहासलाई भुले जस्तो मैले आफूले अनुभव गरेको छु। यो कुरा मैले सबै नेताहरूलाई राखेर बोलेको छु। म केही दिनमा केन्द्रीय समितिमा पनि यो कुरालाई राख्छु।
तर यो हुँदै गर्दाखेरि अब हजुरले चाहिँ नेपाली कङ्ग्रेसको सभापतिमा पनि उठ्ने प्लानिङ गर्दै हुनुहुन्छ, त्यो न्युजहरू पनि आइरहेको छ। यसले यो तपाईँले यही कुरा बोल्दै गर्दा ब्याकफायर हुँदैन तपाईँलाई?
अनि एउटा कुरा त राजनीति भनेको कुरा तपस्या, रुखमुनि तपस्या गर्ने मान्छेलाई पनि धमिरो ला हुन्छ नि ऋषिमुनिको, यो त पावर हो नि, त्यो नहुने कुरा हुँदैन। त्यसबाट जोगिएर अगाडि गर्नु नै निकास हो नि। यो गुनगुन गर्ने ठाउँ होइन, स्पष्ट तरिकाले जाने ठाउँ हो कि। त्यस कारणले त्यो त्यसपट्टि हामीले चाहिँ नि सचेत भएर अगाडि जानुपर्छ। र तपाईँले सोधेको प्रश्न किन किन मलाई यो देशको एकचोटि नेतृत्व गरेर मेरो आफ्नो दृष्टिकोणमा मैले पहिले पनि भनेको छु, यो 5 वर्षमा यो मुलुकलाई फरक तरिकाले लैजान सकिन्छ। शिक्षामा, स्वास्थ्यमा, अन्तर्राष्ट्रिय सम्बन्धमा, होइन, सीमान्तकृत वर्गहरूलाई नेपालको प्राकृतिक स्रोत साधनसित जोडेर कसरी लैजाने, विदेशमा भएका युवाहरूलाई नेपालमा कसरी लगानी गर्ने, तिनीहरूलाई नेपालमा आउने कसरी गराउने भन्ने कुराको मैले सदनमा बोलेको छु। रिफर्म, पर्फर्म र ट्रान्सफर्म भनेर, होइन, बेला भयो भनेर यहाँ कसैले मतलब गरेन। तर यही शब्द भारतको प्रधानमन्त्री नरेन्द्र मोदीजीले यही कुरा रिफर्म, पर्फर्म, ट्रान्सफर्म भनेर तपाईँले सदनमा बोल्नु भएको छ। तर यहाँ कसैलाई मतलबै छैन, मुलुक बनाउने कसैलाई ध्यान छैन, उसको उद्देश्य नै फरक भयो कि अल्झियो स्वार्थमा, महत्त्वाकाङ्क्षामा, लोभमा। जसले मुलुकको नेतृत्व गरे उनीहरू त्यसमा अल्झिएपछि मुलुकले कसरी विकास पाउँछ भन्ने लाग्छ।
भनेपछि अब हामी नेपालको राजनीतिक पार्टीहरूले चाहिँ तपाईँको विदेशबाट खराब चिज चाहिँ लिन्छन्, पोजिटिभ कुरा चाहिँ लिँदैनन् भन्ने सेन्स हो हजुरको?
होइन, विदेशकोले त उनीहरूले आफ्नो विकास गरे नि, शिक्षामा, स्वास्थ्यमा, इन्फ्रास्ट्रक्चरमा। पहिले त मेन्टल्ली स्ट्रक्चर चेन्ज गर्नु पऱ्यो नि, होइन? त्यसलाई हामी ग्रहणै गरेनौँ के। त्यो युनिभर्सिटीले गर्न त पर्थ्यो, त्यसले पनि गरेन के। उसले करिकुलम पाठ्यक्रमै बनाउन सकेन समय अनुसारको, होइन? त्यस कारणले हामीले के गर्यौँ भने उनीहरूको चाहिँ नि हामीले उनीहरूको टेस्टको भूमि बनाइदियौँ के। कहिले जातिको आधारमा लड्छौँ, कहिले उमेरको आधारमा लड्छौँ, हामी मुलुकलाई कसरी लैजाने भन्ने दृष्टिकोणमा हामी लाग्दै लागेनौँ। त्यही हो मेरो धारणा।
अब सामाजिक सञ्जालमा हजुर एकदमै एक्टिभ पनि हुनुहुन्छ होइन, हजुरको पोस्टहरू म आफैले पनि हेरिराखेको हुन्छु। अब यो हुँदै गर्दाखेरि सायद हजुरको बालेनसँग पनि भेट भएको थियो, त्यो क्लिपहरू हामीले पनि सोसियल मिडियामा हेऱ्यौँ। रिसेन्टली बालेनको स्ट्याटसको चर्चा जताततै छ होइन, त्यसमा हजुरको के छ, हजुरको सुझाव, बालेनलाई सुझाव भनौँ अथवा बालेनप्रतिको विचार भनौँ होइन?
बालेनहरू यङ जेनेरेसन हो, उनीहरूमा जोस अनुभव कम हुन्छ, ज्ञान हुन्छ। ज्ञान मोबाइलमा छ, गुगलमा छ, जीपीटी च्याट जिपिटीमा छ, अन्त खोज्न पर्दैन। तर अनुभव गाह्रो कुरा हो, जुन कुरा मैले मेरो सोसल मिडियामा पटक पटक अहिलेको जेनेरेसनलाई काम लाग्ला भनेर मैले लेखिदिइराखेको हुन्छु, होइन? त्यो जे वर्ग हो, बालेनहरूको वर्ग हो। उहाँले मसित कुरा गर्दाखेरि एयरपोर्टमा भन्नुहुन्थ्यो, मेरो कर्मचारी कहिले आउँछ, हिँड्दाखेरि पनि उहाँले भन्नुहुन्थ्यो, एउटा महानगरपालिकाको मेयरले जनताबाट निर्वाचित राजधानीको ठाउँलाई उनले चाहेको कर्मचारी पठाउनु पर्दैन। मैले मुख्य सचिवलाई, सामान्य प्रशासन सचिवलाई बारम्बार भने, उहाँहरूले हामीभन्दा माथि जानुभयो, प्रधानमन्त्रीले अनावश्यक हस्तक्षेप गर्नुभयो, जस्तो मिल्ने रे उसैलाई पठाउनु पर्ने थिएन नि। त्यसले गर्दा त्यो यङ मान्छेमा त्यो युगो भयो, होइन? त्यस कारणले उहाँले गभर्मेन्टपट्टि टोटल नेगेटिभ हुनुभयो। त्यो परिस्थिति आउन दिनुहुन्न। त्यो युवाहरू रिसायो भने पनि हामीले फकाउनु पऱ्यो नि, अनुभव प्राप्त मान्छेले। होइन भने त्यो अनुभवी कसरी भयो? त्यो त केवल मूर्ख भयो नि। त्यस कारणले हामीले त्यो सम्बन्ध टुटायौँ उनीसित, होइन? अब अरू कुरामा बालेनहरूले, मुलुकको नेतृत्व गर्छु भन्ने व्यक्तिहरूले, मुलुक बनाउँछ भन्ने जेनेरेसनले, जसका पछाडि हजारौँ मान्छेले एक्सेप्ट गरेका छन्, ती व्यक्तिहरूले गलत गर्नु हुँदैन, गलत लेख्नु हुँदैन, इमोसनमा आउँदैन, त्यसले मुलुक बिग्रन सक्छ। यो कुरा मैले बालेनज्यूहरूलाई जस्तो युवाहरूलाई यो कुरा राख्न चाहन्छु। र शुभचिन्तकले करेक्सन गर्ने हो, उचाल्ने होइन, जुन कुरा मैले तपाईँलाई पनि भनेकै छु।
उहाँको स्ट्याटसप्रति चाहिँ हजुरको के छ, जुन चाहिँ बेला बेला उहाँले दिनुहुन्छ त्यसको कन्ट्रोभर्सियल पनि हुन्छ होइन, कतिले पोजिटिभ रूपमा पनि हेरेका छन्, कतिले नेगेटिभ रूपमा पनि हेरेका छन्।
होइन, मैले धेरै कुरा भन्न चाहन्न,
हजुर हजुर।
उहाँले राम्ररी भन्नुपर्छ। नेपालमा बसेर सबै शक्तिसित लड्न सकिँदैन, युक्रेन हुन्छ। चाइनालाई पनि गाली गर्ने, भारतलाई पनि गाली गर्ने, अमेरिकालाई गाली गर्ने, यहाँका सबै राजनीतिक पार्टीलाई गाली गरेपछि शून्यमा झरिन्छ नि। स्ट्राटेजिकल्ली जानुपर्छ, त्यही नै अहिलेको महत्त्वपूर्ण कुरा हो। हामीले यो ग्लोबल भिलेजबाट सिक्ने पनि त्यही हो। चाइना र अमेरिका कति ठुलो द्वन्द्व छ, अहिले कत्रो सम्झौता गरेको छ दुईवटा मिलेर, होइन? र सधैँ एउटा युगो, सधैँ एउटा कुरा रहिरहन्न, चेन्ज हुन्छ, आवश्यकता हुन्छ, मुलुकको आवश्यकता ग्लोबल भिलेजको चेन्जको आधारमा हामी परिवर्तन हुन्छौँ। त्यस कारणले यङ जेनेरेसन धेरै गम्भीर हुनुपर्छ। कसैको प्रोफाइलमा गएर कमेन्ट गरे जस्तो होइन।
डिप्रेसन भएका मान्छेलाई ल्याएर टेलिभिजनमा ल्याएर कसैलाई गाली गरे जस्तो होइन राजनीति, यो दुनियाँ त्यस्तो होइन भन्ने कुरा हामीले बुझ्नुपर्छ।
अब हजुरको सोसियल मिडियाकै कुरा गर्दाखेरि होइन, विभिन्न ट्रोलहरू बन्छन्, मिमहरू बन्छन्, हजुरले यो चाहिँ कतिको हेर्नुहुन्छ?
मैले हेर्नुहोस्, मैले एकदम हेर्छु,
हजुर।
त्यसको आधारमा नेपाली समाज कतातिर जाँदैछ, युवाहरू कतातिर जाँदैछन् भन्ने मात्र त्यो पनि हेर्छु। सबभन्दा बढी तपाईँहरूको कमेडी हेर्छु। मैले भारतको कपिल शर्मा सो हेर्थेँ। अहिले मैले तपाईँहरूको त्यो हेर्न थालिसकेपछि मलाई यति धेरै खुसी लाग्छ कि हाम्रो तपाईँहरूले बनाउने यो कमेडी छ, यसलाई हामीले अरू पनि ल्याङ्ग्वेजमा हामीले इन्टरप्रेटेड गरेर बढाउन सक्यौँ भने, जसरी हाम्रा क्रिकेटका साथीहरू एकचोटि लेडिजहरू पुरुषहरू जसरी फर्स्ट भएको थियो नि, यसमा पनि हामी धेरै ठुलो फर्स्ट हुन सक्छौँ। विश्वको रङ्गमञ्चमा तपाईँहरूले नाम राख्न सक्नुहुन्छ भन्ने छ। मैले सबै कुरा धेरै जसो हेर्छु, गीत पनि सुन्छु।
अघि पनि हजुरले भन्दै हुनुहुन्थ्यो होइन, केही सुझाव पनि दिँदै हुनुहुन्थ्यो मलाई चाहिँ। सो नेपाली कमेडीलाई हेर्दै गर्दा अझ बढी सुधार के गर्नुपर्छ अथवा केही सुझाव चाहिँ हजुरको के छ कमेडी सेक्टरका साथीहरूलाई चाहिँ?
तपाईँ कस्तो राम्रो, तपाईँहरूले एक अर्को आफ्नो साथीहरूलाई जे पनि भन्नुहुन्छ, अल are happy के। त्यसले चाहिँ नि हाम्रो नेपालमा राजनीतिमा समाजमा ओहो नेगेटिभभन्दा झट्ट झगडा गर्न हुन्न भन्ने लेसन जान्छ यसले। यो एकदम राम्रो कुरा हो नि। ए हिमेशले बाँकुरीलाई यति भने, माकुरीलाई यति भने, बबीलाई यति भने भन्ने हुन्छ नि। त्यसले गर्दा भन्न हुने त रहेछ भन्ने यस्तो रेसिस्ट झगडाको रेसिस्ट पावर यसले बढाउँछ भने, अर्को चाहिँ नि त्यो डस्टबिनमा चाहिँ नि नेताहरूको फोटो राखेर थुक्क थुक्दाखेरि फेरि त्यो कल्चर पनि जान्छ, त्यसलाई हामीले रोक्नुपर्छ। जतिसुकै हामीले भनेपछि जतिसुकै मूर्ख पनि के चोरलाई, चोरको पनि त केही स्किल हुन्छ र चोर नसिक्नु, आफूले पो नसिक्ने हो र स्किल त कस्तो स्किल हुन्छ नि। त्यसबाट हामीले सबैमा जोसुकै व्यक्तिमा पनि केही न केही हुन्छ, त्यसलाई हामीले लिनु ग्रहण गरेर समाजलाई नराम्रो नलिने राम्रा लिने तरिकाले जानुपर्छ भन्ने मेरो सुझाव छ।
हजुरले अब जेन्जी आन्दोलन भर्खरै भयो होइन, अब यसलाई कसरी हेर्नुभएको, समग्रमा जेन्जी आन्दोलनलाई चाहिँ हजुरले कसरी हेर्नुभएको छ?
जेन्जी आन्दोलन हाम्रो परिवारका बच्चा बच्चीको आन्दोलन हो। उनीहरूले के भने भने यो सोसल मिडिया बन्द नगर्ने। अहिले कस्तो छ भन्नुहुन्छ, जति बच्चा बच्चीहरू हाम्रो पढ्छन्, कलेज जान्छन्, धेरै जसो उनको बाबुआमा विदेश छन् वा पहाडमा चाहिँ नि तीन थरी छ नेपाल यहाँ त, एउटा रुरल एरिया गरिब, एउटा सहरी एरिया, एउटा हाम्रा भाइ बहिनीहरू विदेश जाने 1 करोड जति युवा युवतीको विदेशी नेपाल। तिनटालाई हेर्न पर्यो नि कुनै परिस्थिति गर्दा। उनीहरू आफ्नो बाबुआमासित कन्ट्याक्ट गर्छन्, दिनमा होस् वा हप्तामा। त्यो बन्द गरिदिँदा के हुन्छ? एउटा बच्चालाई आमाले बच्चालाई मोबाइल देखाएर खाना खुवाउनुहुन्छ, मोबाइल थोपिदिनुहोस्, बच्चा कति उफ्रिन्छ? त्यही नै हो। यसरी पनि त हामीले यसको सुरुवात हेर्न पर्यो नि। त्यस कारणले एक यो, दोस्रो 15,000 भन्दा बढी भेलीमा मात्रै ट्याक्सी चल्छन्। कसको ट्याक्सी चल्छ? पठाओ, इनड्राइभ। 2.25 लाख युवा बच्चाहरूले, युथहरूले मोटरसाइकल चलाउँछन्, स्कुटी चलाउँछन्, त्यसबाट बाँचेका छन् होइन। अरू यसैबाट धेरै कारोबार गर्छन्, 1 खरब जति पैसा नेपालमा ल्याउँछन्। यो सबै बन्द गरिदिँदा के हुन्छ? र पदमा गयो, कर्मचारी भयो, पैसै कमाउनु पर्ने। जनताको के अवस्था छ त, बच्चाहरू अरब गएकाको अवस्था के छ, भाषाको अभाव छ, स्किलको अभाव छ, कानुनको ज्ञानको अभाव छ। यो सिकाइदिएर टेक्निकल कुरा सिकाइदिने भने कति तलब ल्याउँथे? न IT पढ्ने ठाउँ छ यहाँ, न प्यारामेडिकल पढ्न दिन्छ, न नर्स दिन्छ, भएकालाई पनि न तलब दिन्छ होइन।
मै हुँ मुनि खानीका छोरछोरीहरू धनी भएर चाहिँ नि सामाजिक सल्लाहमा अश्लील टाइपका फोटाहरू राख्छन्। त्यसले गर्दा हाम्रो समाज नेगेटिभ भयो, हाम्रो बच्चाहरू पनि हामीसित नेगेटिभ भए। हामीले घरकै बच्चा बच्चीलाई सोद्धाखेरि थाहा हुन्छ नि यो सबै। त्यसकारण यो चाहिँ नि आफ्नो अभिभावकसितको विद्रोह थियो। यसलाई हामीले सबै समयमा समाधान गर्न पर्थ्यो। तब गोली चल्यो, त्यो गोलीपछि त्यो स्कुले ड्रेस लगाएका बच्चाहरू, देशको राष्ट्रिय झन्डा बोकेका बच्चाहरूमाथि जब गोली चल्यो, रियाक्ट भयो समयमा, त्यसपछि चढेर चाहिँ नि तोडफोड र जलन भयो। तर त्यो कलम बोकेको बच्चाहरूले त जलाएको होइन, त्यसमा अरू खेले। त्यस्तो त्यही रूपले मैले हेरेको छु।
अब त्यही समयमा केपी ओलीको गभर्मेन्ट थियो होइन, त्यसपछि अब धेरैले चाहिँ केपी ओलीलाई र रमेश लेखकलाई दोष पनि लगाए। सो यो बच्चाहरू मर्नुमा कसको हात हुनसक्छ?
यस्तो हुन्छ, तपाईँ घरको मुली मान्छे भएपछि
हजुर हजुर।
होइन, बच्चालाई के पुगेको छैन, बच्चाले के भन्छन् भन्ने कुरा तपाईँले जिम्मा लिनुपर्छ नि त। मुलुकमा यत्रो धेरै मान्छे मारिए, यत्रो तोडफोड भएको, उहाँहरूले त जिम्मा लिनुपर्छ नि। किन प्रधानमन्त्री भएर बसेको त, किन मन्त्री भएर बसेको? They are responsible. होइन भन्न पाइनँ। ए कसैले जिम्मा लिन नपाइने, नपर्ने त गलत हो, लिनुपर्छ, जिम्मेवारी लिनुपर्छ। स्पष्ट भन्न पऱ्यो नि, हामीले सकेनौँ भन्न पऱ्यो वा कमजोरी भयो भन्न पर्दैन। मुली मान्छे पनि हुन खोज्ने, जिम्मेवारी लिन पनि लिन्न भन्ने कुरा हुँदैन छैन, यो गलत कुरा हो।
तर उहाँहरूले त्यो जिम्मेवारी अहिले पनि लिनुभएको छैन र एक्सेप्ट पनि गर्नुभएको छैन त्यो कुरालाई।
अनि त्यसकारण त यो मुलुक लथालिङ्ग भयो नि। रेस्पोन्सिबिलिटी लिने मान्छे भएको भए, मूल्य र मान्यमा मूल्यतामा चलेको मान्छे भए, समाजसित डर मानेको भए, मुलुक मेरो पहिलो हो, जनता, डेमोक्रेसी, पार्टी म गौण हुँ भनेर सोचेको भए यो मुलुक यस्तो हुन्थ्यो? यो मुलुकमा बाहिर जाने देश हो, यति ठुलो सुन्दरता, यति धेरै प्राकृतिक स्रोत साधन यो दुनियाँमा कुन देशमा छ? यति राम्रा जनता कहाँ थिए? हामीले बिगारेर त हो नि। त्यस कारणले त्यस्तो हुँदैन, राजनीतिमा जिम्मेवार लिनुपर्छ।
अहिलेको सुशीला कार्की गभर्मेन्ट प्रति चाहिँ हजुर कतिको सन्तुष्ट हुनुहुन्छ?
होइन, यो भर्खर आएको छ, आफूले पनि गर्न नसक्ने, अरू पनि आएको मान्छेहरूलाई यो कमेन्ट गर्ने बेलै होइन। एकैछिन त रोकिएर हेर न, हेर्न पनि सक्दैनौ, एकैछिन पर्खिन पनि सक्दैनौ। तिम्रो अनावश्यक महत्त्वाकांक्षाले गर्दा देश यो हालतमा पुग्यो, अझै पनि कुही कुही गर्ने हो यो सरकारपट्टि। हेर एकैछिन, यो कमेन्ट गर्ने बेला भएको छैन। हाम्रो तर्फबाट राम्रो काम गर्नका निम्ति के सहयोग चाहिन्छ हामी तयार छौँ। यो मुलुकलाई बिग्रन दिनु भएन, हामी सबै मिलेर बनाउनुपर्छ। यही मेरो दृष्टिकोण छ।
अब जेनजी भनेको एउटा चाहिँ उमेर समूह हो होइन, तर अब अहिले जेनजी लिडर भनेर विभिन्न व्यक्तिहरू अगाडि सरेका छन्, देखिएका छन्। सो उहाँहरूलाई हेर्दै गर्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ?
यो मलाई के छ भन्नुहुन्छ भने जेनजी, मेरो दुईटा साथीहरू छन्, भाइहरू छन् गुल्मीमा, सुदर्शन खनाल र भरत भलामी भन्ने। उनीहरूले भन्छ दाइ वाइबाट जेड नगइकन जेनजी कसरी हुन्छ? अहिले त हामी वाइ जेनेरेसनका हौँ। अहिले तपाईँको जेनेरेसन why, तपाईँ बिजनेसमा हुन्छ, कमेडीमा हुन्छ, पेसामा हुन्छ, तपाईँ कसरी बाँच्नु छ, कसरी हेर्नु छ, यसलाई सस्टेन कसरी गर्ने भनेर सरकारले हेर्नु पर्यो। यो बलियो भएपछि जेट जान्छ, जेटबाट चाहिँ नि जेनजी आउँछ भनेर उनीहरूले भन्छ। कस्तो राम्रो कुरा लाग्यो कि मलाई। अब तपाईँहरूको पनि यही हुने समस्या, गभर्मेन्टले त्यो नहेरिकन जेनजी कसरी बलियो हुन्छ त, होइन? त्योभन्दा उसको बाउ बलियो नभइकन, उसको दाजु नभई बलियो नभइकन त्यो जेनजी बलियो त हुँदैन नि। जेनजी जेनजी त भएर भनेर भने उसमा अनुभव पनि हुँदैन। त्यही कारणले त आज कतिवटा टुक्रामा जेनजी छ। समाजमा के गर्ने हो भन्ने पनि थाहा छैन, के बोल्ने हो भन्ने पनि थाहा छैन। आफ्ना वरिपरि बाबुआमा छन् कि दाजुभाइ छन् कि चुरोटको धुला च्वाइँ उडाएको छ, के बन्ने हो, यो संविधान कसरी बनेको, यो संविधान मर्दा कति हजार मान्छे मारिएका हुन्, कति कति वर्ष लागेको, कति खर्च भएको भन्ने पनि थाहा छैन। त्यस कारण यो जेनेरेसनमा अनुभवको अभाव छ, होइन? त्यस कारण जेनजी एक ठाउँमा आओस्, मैले राखेका एजेन्डाहरू छन्, त्यो एजेन्डामाथि छलफल गरोस्, एजेन्डामा जेनजी आओस्। भले यिनलाई केही भन्नु छैन, किनभने भर्खरका बच्चाहरू यिनीमा अनुभवको कम छ, तर आफ्नो शिरमा कसले टेक्यो, आफ्नो शिरमा टेकेर कसले यो जलायो, कसले तोडफोड गर्यो, कसले लुटपाट गर्यो भन्ने कुरा जेनजीहरूले बुझ्नुपर्छ। यो उनीहरूको निम्ति अनुभवको निम्ति सबैभन्दा ठुलो कुरा हो, अनुभव प्राप्तको निम्ति। मैले इमान्दारितापूर्वक हेर्दा पनि कोही हुँदो रहेछ देश जलाउने भन्ने कुरा पनि उहाँहरूले बुझ्नुपर्छ। यही कुरा पनि भन्नु छ।
हो, जेनजीहरूमा अनुभवको कमी छ होइन, तर जस्तो अब केपी ओली जसको घमण्डले गर्दाखेरि धेरै डिस्ट्रक्सनहरू पनि भए, बच्चाहरूले ज्यान गुमाउनु पर्यो होइन। उहाँको एक्सपिरियन्स अनुभव त तपाईँको 40 वर्ष 50 वर्षभन्दा बढी थियो नि त राजनीतिमा होइन। तर हजुर अनुभवले मात्र हजुरको चाहिँ सही डिरेक्सन नदेखाउने रहेछ नि।
उहाँको यस्तो मैले भने उहाँको अनुभव मुलुकको निम्ति काम लागेन। जस्तै भने रेस्पोन्सिबिलिटीको कुरा आयो नि, उहाँले झापाको टावर मैले बनाएँ, सुन्दराको के भन्छ त्यहाँ धरहरा मैले बनाएँ, यो बाटो मैले बनाएँ, यतिवटा हेल्थ सेन्टर मैले बनाएँ भन्नुहुन्छ नि, ठिकै छ, ल एक्सेप्ट गर्यो। यो अहिलेको जलेको जिम्मे पनि त उहाँले लिनु पऱ्यो, उहाँ हुनुहुन्थ्यो। बनेको मात्रै लिने, बिग्रेको कसैले नलिने भन्ने कुरा हामीले सोध्नुपर्छ। उहाँको अनुभव मलाई उहाँसित यसलाई कटिङ गरेर नराखिदिनु होला। उहाँसित अनुभव पनि छ, उहाँसित इच्छा शक्ति पनि छ, यसमा मेरो छैन भन्दैन। उहाँले बुझ्नुभएको पनि छ, तर समस्त मुलुकलाई काम लागेन। उहाँको गुटलाई, त्यो पनि काम नलाग्ने गुटलाई, त्यो पनि अदोर्सची गुटलाई र तिनीहरूको महत्त्वाकाङ्क्षालाई मात्रै काम लाग्यो, मुलुकलाई लागेन। यति कुरा हो।
तर हजुरले यो भन्दै गर्दा हजुरलाई चाहिँ गाली पनि आउन सक्छ, गालीदेखि कतिको डर लाग्छ?
मैले जीवनमा कुनै गल्ती नै गरेको छैन, अहिलेसम्म मैले कुनै गल्ती गरेको छैन, नचाहिने काम गरेको छैन, कसैसित तपाईँलाई पैसा लिएको छैन, कुनै पनि एनजिओबाट म विदेश गएको छैन, मलाई गाली गर्न काम छैन। म जो दुर्घटना परेँ, म मुलुकको निम्ति बोल्दा अहिले आएर डाक्टर साहबहरूले मलाई के भन्नुहुन्छ भने यो केमिकलको कारणले हो भनेर डाक्टर साहबहरूले भन्नुहुन्छ। मैले आमा गुमाएँ, यही मुलुकको लागि, जनताका लागि, समाजका लागि गुमाएँ। नेपालको समाज र संस्कृतिको निम्ति प्राकृतिक स्रोत साधन जनतासित जोडिनुपर्छ भनेपछि अब मैले एउटा जुनी पार गरेर आएको छु, मलाई किन डराउनु पर्यो? म मुलुकको लागि झुक्दिनँ।
त्यो विषयमा पनि हामी कुरा गर्छौँ होइन। जेनजी आन्दोलन हुँदै गर्दा हजुरको अब एकदमै जल्न नहुने कुराहरू संसद भवन जस्तो, सर्वोच्च अदालत जस्तो, सिंहदरबार जस्तो होइन, देशको एउटा इतिहास बोकेको धरहराहरू चाहिँ जले, त्यो जल्नु हुन्थेन। सँगसँगै नेताहरूको घर पनि जले। त्यो हुँदै गर्दा कङ्ग्रेसकै सभापति शेरबहादुर देउवाजीको घर पनि जल्यो। पछि उहाँ आएर चाहिँ यो चाहिँ जुन जलेको पैसा छ त्यो चाहिँ एआईबाट हो भन्नुभयो।
उहाँले चाहिँ नि जेनजीको आन्दोलनलाई सपोर्ट गर्नुभयो, मागलाई सपोर्ट गर्नुभयो। कङ्ग्रेस बहुमत अल्पमतमा जाऊ, निकासको जाऊ, मुलुकको निकासका निम्ति जाऊ भन्नुभयो र मेरो सम्पत्ति मेरो के हो त्यो पनि छानबिन गर भन्नुभयो है। तर त्यो भाषण सिद्धिसकेपछि गर्दै हुनुहुन्थ्यो, उहाँ एआई पनि भन्न जान्नु होइन, भन्नुभएको होइन कि, तर एउटा साइडकाले कौनाले भन्दै एआई भन्नुभयो कि, त्यस्तो प्रश्न हो। तर जन्न अरू पार्टीमा भन्दा फरक उहाँले हेर्नुहोस् आउनुभयो, म छोडिदिन्छु भनेर कार्यभाग दिनुभयो। त्यो हाम्रा लागि त राम्रो हो नि, अरूको लागि पनि पदै नछोड्ने जुन कल्चर छ नि नेपालमा, त्यो गर्दा उहाँले राम्रो गर्नुभएको। अब कसरी जलो, के गरो, उहाँका घरमा के थिए त्यो त छानबिन गर्न पर्यो नि। जस्तै एउटा कुरा तपाईँलाई भन्छु, मुलुकभन्दा ठुलो कुरा होइन, जनताले गरेको ट्याक्स कसैले दुरुपयोग गर्न पाइन्छ भने केही दिन अगाडि श्रीलङ्कामा पूर्व राष्ट्रपति आफू राष्ट्रपति हुँदा उहाँको श्रीमतीले बेलायतमा पढ्दै हुनुहुँदैछ। कन्भोकेसनमा जानका निम्ति श्रीलङ्काको सरकारको कोषबाट दुईटा टिकट लिनुभएछ, जानुभयो बेलायत। फर्केर आइसकेपछि अहिले त उहाँ त कारवाही गरेर थुनिदियो। मुलुक भनेको के रहेछ, जनताको पैसा भनेको रहेछ।
त्यसकारणले राज्यको सम्पत्ति कसैले दुरुपयोग गरेको छ, करप्सन गरेको छ भने मुलुकभन्दा ठुलो त कोही हुँदैन, जनताभन्दा ठुलो त कोही होइन, नेपालको समाज र संस्कृतिभन्दा ठुलो त कोही हुँदैन। जसोले गल्ती गरे पनि कारवाही हुन्छ र गर्ने हिम्मत पनि राख्नुपर्छ सरकारले, निष्पक्ष छानबिन गर्नुपर्छ। यसलाई फेरि गर्नु हुँदैन, गर्यो भने त्यसमा अझ काङ्ग्रेसको सभापतिले त आफैले छानबिन गर भनिसकेपछि त बाटो पनि त खोल्यो नि, अरू चाहिँ छुनै हुन्न, बोल्नै हुन्न, गर्नै हुन्न, यो पूर्वाग्रह हो, that is यो रङ हो, गलत हो, सोचाइ र प्रवृत्ति नै गलत हो।
हो।
त्यसकारण कानुनको सामुन्ने सबै बराबरी हो, चाहे ती बिचौलिया हुन्, चाहे कसैका मठाधीश हुन्, यी सबलाई कारवाही गर्नुपर्छ।
हजुर
कानुन डराउनु हुँदैन, कानुनमा बस्ने मान्छेहरू डराउनु हुँदैन भन्ने मेरो धारणा हो। यदि मुलुक बनाउने हो भने मुलुकलाई यही अवस्थामा छोड्ने, मुलुक छोड्ने व्यवस्था गर्ने हो भने त जति जे गरे पनि भयो भने
हजुर। अब जस्तो तीन पार्टीको अध्यक्ष सभापतिको कुरा गर्दै गर्दा डेफिनेटली देउवा सर चाहिँ अलिकति होइन इमान्दार पनि देखिनुभयो, उहाँ चाहिँ आफ्नो सभापतिको पद पनि छोड्न तयार छु भन्नुभयो, तर कम्युनिस्ट नेताहरू त्यस्तो निस्किएन। सो कम्पेरिटिभली हेर्दाखेरि कङ्ग्रेस र तपाईँको कम्युनिस्टमा कम्पेयर गर्दाखेरि कम्युनिस्टहरू अलिक बढी घमण्डी हुन्छन् भन्न सकियो?
यस्तो हुन्छ कि उहाँहरू साम्यवादी सिद्धान्तमा सबै बराबर, हामी मार्क्सवादी भनेर आउनुभयो, सत्तामा गइसकेपछि कोही पनि मार्क्स पनि देखिएनन्, माओ पनि देखिएनन्, लेनिन पनि देखिएनन्। योभन्दा बढी नभनौँ।
अब ब्याक टु हजुरको जुन अघि जोड्नु पनि भएको थियो होइन, जुन दुर्घटना हजुरसँग हुन गयो, अब त्यो चाहिँ वास्तवमै दुर्घटना थियो कि नियोजित थियो?
अब यसलाई भने मैले धेरैचोटि भनेँ भने यसको बारेमा धेरैचोटि भन्ने हो नि, होइन?
हजुरलाई के लाग्छ? हजुर
फेरि चन्द्र भण्डारी गएर त्यहाँ पनि त्यही भन्छ भन्दा एलर्जी हुन्छ, यसभन्दा बाहिर निस्कौँ, होइन?
हो, हजुर हजुर, हो हो,
डक्टरहरूले के भन्नुभयो भने यो ग्यासबाट होइन, केमिकलबाट भएको, हामीले ट्रिटमेन्ट ग्यासबाट गऱ्यौँ, हजुरको केमिकल हो, बाँच्नुभयो खुसी लाग्यो, यति भन्नु डाक्टर साहबले, अब छोडिदिनुहोस्।
शङ्का गर्ने ठाउँ चाहिँ छ।
केमिकल भनेपछि त्यसै शङ्का भयो नि।
त्यसपछि त्यो दुर्घटनापछि हजुरको जिन्दगीमा के के चेन्ज आए, कति अप्ठ्यारा समयहरू आए?
यो कस्तो हुन्छ भने यो ट्रिटमेन्ट धेरै महँगो हुन्छ, होइन?
हजुर
मेरो जति जो खर्चहरू साथीहरूले पैसा उठाएर तिर्दिनु भयो रहेछ, मलाई धेरैले सहयोग गर्न खोजेको थिए, मैले लिइनँ।
हजुर
मलाई सरकारले पनि, सदनले पनि, सभामुखले, महासचिवले घरै आएर तपाईँको ट्रिटमेन्टका निम्ति हामी पैसा दिन्छौँ, कति भयो ल्याउनुहोस् भन्नुभयो। मैले भने पुग्यो, मलाई साथीहरूले दिनुभएको छ, अर्को लोभ गर्नु हुँदैन। मैले यस वर्ष हस्पिटल बनाऊँ भने मैले, होइन?
हजुर।
नेपालमा सबैले पैसा लिन्छन्, सिटामोल खाएको पनि पैसा लिन्छन्, तर मैले गयो गभर्मेन्टबाट जनताको पैसा दुरुपयोग गर्नु हुँदैन। म एउटा व्यक्ति मर्नु र बाँच्नु मुलुकको निम्ति फरक हुँदैन, होइन? मैले कुनै नयाँ कल्चरको सुरुवात गर्नुपर्छ भने, तर मलाई खुसी छु, मलाई हरेक ट्रिटमेन्टहरू किर्तिपुर हस्पिटलले चाहिएको बेलामा अस्ति पनि मेरो 15 लाख रुपियाँ खर्च भएको थियो, हस्पिटलले आफै बेहोर दिनुभयो। केही गरौँ केएमसी सुनिलहरूले क्रिमहरू औषधिहरू उहाँहरूले पनि दिनुहुन्छ मलाई, होइन? र मेरो इन्डियामा भएको खर्च चाहिँ सबै साथीहरूले उठाएर तिर्दिनु भएको, यसैमा म ऋणी छु सबैको पक्षमा। त्यस कारण म अहिले मेरो कुनै पनि दृष्टिकोण छैन, म भगवान्ले बचाउनु भयो, साथीहरूको इच्छा शक्ति, उहाँको प्रेरणाले म बाँचेँ भने म चाहिँ नि म व्यक्तिगत कुनै कुरा म मुलुकका निम्ति मात्रै बाँच्नुपर्छ र जनताका निम्ति मात्रै मैले कुरा गर्नुपर्छ, अरू स्वार्थमा बोल्न कसैको बोल्नु हुँदैन। म अलिअलि पहिला पुच्छर थिएँ भने पनि कसैको त्यो पुच्छरको काम त माखा धपाउने हो। तपाईँहरूलाई पनि भन्छु मैले, नयाँ जेनेरेसनलाई भन्छु, अब यो पुच्छर नभन्नु होला, टाउको भन्नुहोस्, जसले मुलुकलाई निकास दिन्छ भन्ने मेरो यो दुर्घटनापछि पहिला पनि म मुलुकको राष्ट्रवादी सोच भएको मान्छे हुँ, अहिले पनि त्यो अझ परिपक्व भएर अलि दृढ भएर लोभविहीन भएर म आएको छु र मेरो त्यो त्यतातिर मेरो सोचाइ गएको छ र मेरो कसैसित गुनासो छैन। तर मेरो गुनासो जसले मुलुक बनाउँछु भन्यो, जसले यत्रो प्रजातान्त्रिक आन्दोलनमा लड्यो, सत्ता चलाउन जान्नु भएन र आज नयाँ पिँढीले हामीमाथि अविश्वास, मुलुक छोडेर हिँड्न पर्ने जुन भएको छ, यो दुर्भाग्य हो। त्यसकारण यो विगतको अनुभवबाट अब हामी करेक्सन भएर मुलुक बनाउनका निम्ति फरक तरिका सोचौँ। मुलुकभन्दा ठुलो होइन, फर्स्ट नेपाली फ्ल्याग हुनु पऱ्यो, झन्डा साटेर जाउँ। पार्टीहरू हामीले बनाउने हो होइन, भोलि नयाँ पार्टी पनि खोल्न सक्छन्, हामीले बनाउने हो। त्यसकारण मुलुक हामीले अरूले बनाएकोमा चल्ने हो, यसलाई बिगार्न हुँदैन भन्ने मेरो आफ्नो सोच बनेको छ।
हजुरको दुर्घटनापछि हजुरलाई उपचार गर्नको लागि पनि साथीहरूले सहयोग गरे, साथीभाइदेखि लिएर देश विदेशबाट पनि सहयोग भयो होइन। यो दुर्घटनापछि हजुरले स्वास्थ्य पोलिसी चेन्ज गर्नको लागि चाहिँ केही आवाज उठाउनु भयो कि भएन, केही योगदान दिनुभयो कि भएन?
म एकदम यसमा हेल्थमा म एकदम कन्सियस छु। मैले अहिलेसम्म नेपालमा बर्न हस्पिटल रहन्छ, जो बर्न को हुन्छ त भन्दाखेरि पुवर पिपुलहरू हुन्छन्, बाउमा आमाहरू, बच्चाहरू, आँगन अङ्गनामा आमाहरू हुनुहुन्छ, धोती लाउनुहुन्छ, मैत्रो ओढ्नु भयो हुन्छ, त्यो जल्छ। एउटा बच्चाहरू हामीले रोटी पकाउँछौँ, घिउ पानी तता हुन्छ, बच्चाहरू त्यहाँ पर्छ, ऐनामा तेल लाउँदा बच्चा आगोमा पर्छ। यो चाहिँ नि नेपालको मेन समस्या हो। नेपालमा हस्पिटल रहन्छ र मान्छेले औषधि उपचार गर्न सक्दो रहेछ। एउटा त्यो कुरा मैले उठाएको छु। अहिले बर्नको उपचार सरकारले फ्री गरिदिने निर्णय गरेको छ। एउटा यो पोजिटिभ कुरा आएको छ। यो एकदम महँगो हुन्छ क्या। दोस्रो चाहिँ नि के हुन्छ भन्नुहुन्छ भने मेडिकल माफिया जस्तो गम्भीर यो हतियार र मेडिकलको माफिया एकदम ठुला हुन्छन्। जस्तै नेपालमा बिचौलियाको प्लेन उसैले किन्छ, आर्मी र पुलिसको हतियार उसैले किन्छ, कपडा उसैले किन्छ, ठुला जग्गा उसैले किन्छ। जो छ नि अहिले जो जति नेपालमा जल्यो नि तिनमा उनको पनि हात हुनसक्छ, किनभने उनीहरूले कन्स्ट्रक्सन उनले पाउँछ नि, कमिसन पाउँछ नि बिचौलियाले। अब त अरबौँ 4-5 खरब त हामीले यो लाउँदाखेरि उनीहरूले पाउँछ। मान्छेले जे देखिन्छ त्यो सत्य हुँदैन कि, यो कुरा हामीले बुझ्नुपर्छ है। हिडन जुन कुरा मैले राजेन्द्र बानियासित भनेको छु, जो देखिन्छ त्यो सत्य हुँदैन भन्ने कुरा ठुलो लेसन छ यसमा। त्यस कारणले के हुन्छ भने अहिले मैले के भनेको छु भने अहिले हाम्रो क्यान्सरको बिरामी छ, किडनीको बिरामी छ, हार्टको बिरामीहरू छ। अहिले अरबमा गएर बस काम गर्ने धेरै ठुलो परिश्रम गर्ने साथीहरूको किडनीको बिरामी छ, जसको पैसा लाग्दैन। त्यसलाई चाहिँ नि मैले के भनेको छु भने मेडिकलले औषधि हामीले सस्तो बनाउन सकिन्छ। मेडिकल यो माफियाहरू बिचौलिया यसमा लागेका हुन्छन्। जस्तो कुनै पनि क्यान्सरको औषधि 250 रुपियाँ आइसी पनि पर्छ, 6 देखि 9 हजार पनि पर्छ जेनेरिक मेडिसिन। त्यो हामीले जनतालाई उपलब्ध गराउन सक्छौँ। अहिले मान्छेले औषधि गर्न सकेको छैन। त्यस कारण औषधि किन्नलाई ट्रेड क्वालिटी गभर्मेन्टले हेर, तर किन्न देऊ, सस्तो दिन सकिन्छ। जस्तै वीर हस्पिटलले टिचिङले औषधि किन्यो भने अहिले भएकोमा 60% कममा औषधि दिन सकिन्छ, यदि तपाईँ बिचौलियासित लाग्नुहुन्न भने। त्यो व्यवस्था गर भन्न मैले बारम्बार सदनमा भने। अहिले प्रदीपले गर्न नखोजेका होइनन्। जस्तो अहिले इक्विपमेन्ट बिग्रिएका थिए, जो अहिले चाहिँ नि आविष्कार केन्द्रलाई दिइयो नि, पहिला एउटा बनाउन इक्विपमेन्ट किन्यो, एक वर्षमा बिगारिदिन्छन्, बिचौलियाले जो बनाउन उतिभन्दा धेरै खर्च हुन्छ, 5-6 करोड लाग्छ नि, त्यहाँ बन्दैन, फालिन्छन्, जनताले पाउँदैनन्। उनीहरूले राम्रो काम गरे। त्यस कारण यस्ता कुराहरू मैले पार्लियामेन्टबाट नेपालमा पहिलोचोटि यो मेडिकल क्षेत्रको कुरा आएर, त्यसपछि प्यारामेडिकल नर्सहरू पढ्न देऊ, क्वालिटीमा पो तिमीले कन्ट्रोल गर्ने हो र पढ्नै नदिने, डाक्टर पढ्न नदिने, प्यारामेडिकल पढ्न नदिने, नर्स पढ्न नदिने, प्रविधिको कुराहरूलाई पढ्न नदिने, सबै कमिसन खाएर जो छ, जसलाई हामीले हाम्रा बच्चाहरू बाहिर जाँदा अहिले डाक्टर यहाँ पुराना डाक्टर हुनुहुन्छ, थोरै तलब छ, बाहिर जानु हो भने 17-18 लाख पैसा तलब पाउनुहुन्छ नेपालबाट। तिनलाई विशेष व्यवस्था गर भन्न मैले धेरै कुराहरू उठाएको छु।
यो कमिसनको समस्याहरू पनि छँदैछ। त्यो बाहेक जस्तो हस्पिटलमा बेड पाउनको लागि पनि नेताको पावर लाउनु पर्ने, जहाँ पनि तपाईँको नेतामा डिपेन्ड हुनुपर्ने जुन नेपालमा जुन सिचुएसन अहिलेको छ, हामी सिस्टममा डिपेन्ड हुनुपर्ने सिचुएसनमा पुग्नको लागि चाहिँ कति समय लाग्ला?
अनि हामी सिस्टममा पुग्ने भने त्यस कारणले सबैभन्दा ठुलो कुरा लिडरसिप रहेछ। हेर्नुहोस्, मैले भनेको छु, म 15 वर्षमा म थुनिएको, पिटाइ खाएको, पिटाइ त कति कति पिटाइ खाएर ठेन्डुको हुन्छ नि दुईतिर पाल पारेको काठको साङ्लाले बाँधेर 73 दिनसम्म पल्टेको छु।
हजुर, हो
किन पल्टे भन्नुहुन्छ भने विधिको शासन ल्याउनका निम्ति, होइन?
हो हो,
मैले संसदमा भनेको छु यो कुरा।
हजुर,
किन रहेछ त, किन लगाएको रहेछु भने मैले सोचेको व्यवस्था भारतको जस्तो रहेछ, मेरो साथीले खोजे जस्तो व्यवस्था के रहेछ, चिनको रहेछ। साम्यवाद भन्न, समाजवाद भन्न, मार्क्स भन्न, लेनिन भनेको कुरा, माओ भनेको कुरा चिन रहेछ। मैले विधिको शासन जनताले चुनेर आउने भनेको कुरा भारत रहेछ। भारत अहिले के भएछ भने 1 अरब 40 करोड जनसङ्ख्या छ, चिनको पनि 1 अरब 40 करोड जनसङ्ख्या छ। ऊ विश्वमा पाँचौँ बन्न लागिरहेछ, चिन चाहिँ नि पहिलो बन्न लागिरहेछ, हो कि होइन? मेरो देश दुईटा देशको बिचमा छ, सानो छ, मेनेजरियल छ, धेरै समाज संस्कृति छ, प्राकृतिक स्रोत साधन यति धेरै छ। पशुपतिको, लुम्बिनीको, जानकीको, हलेसीको र मुक्तिनाथको मात्रै राम्ररी व्यवस्था गरिदियो भने नेपालमा पैसा त्यहीँबाट आउँछ। तर त्यो केही हुँदैन। पशुपतिको हालत देख्नुहोस्, हो। त्यसकारण के भयो भन्नुहुन्छ भने किन यो भयो त?
हजुर,
हाम्रा बच्चाहरूले हाम्रो विश्वास नगरेर अरबतिर वा विदेशतिर किन गए त भन्दा उनीहरूले हामीसित विश्वास गरेनन्। र न्यारेटिभ के भयो त भन्दा यो मुलुक बन्दैन भन्ने भयो। किन भयो भन्दा इमान्दार इच्छा शक्ति भएको नेता भएन। इमान्दार र इच्छा शक्ति भएको नेता हुँदा भारत बन्दो रहेछ। इमान्दार र इच्छा शक्ति भएको मुलुकपट्टि उत्तरदायी भएको देश हुँदा चीन बन्दो रहेछ। उत्तरदायी इमान्दार र इच्छा शक्ति नभएको उत्तरदायी विहीन नेता हुँदा हाम्रो देश बन्दो रहेछ। त्यस कारणले राम्रो नेताको अभावको कारणले यो हुँदो रहेछ भन्ने मेरो जीवनको कन्क्लुजन हो। त्यसकारण नेता राम्रो पाइन्छ। एउटा स्कुल बनाउन हेडमास्टर राम्रो चाहिन्छ।
त्यसो भए सिद्धान्त ठुलो कुरो हो कि नियत ठुलो कुरो हो?
सिद्धान्त हामीले बनाउने हो।
सबैभन्दा पहिले नियत ठिक हुनु पर्यो, त्यसपछि मात्रै।
यदि हामीले राम्रो जतिसुकै राम्रो प्रणाली बने पनि नेतृत्व इमान्दार भएन भने प्रणालीले काम गर्दो रहन्छ, असफल हुँदो रहेछ। आज हामीले भोग्न परेको छ नि, यो पवित्र मानिसले आरोप फ्याँक्नु परेको छ, गाली खान परेको छ। Because of इच्छा शक्ति नभएको इमान्दार नेताको कारणले गर्दा हामीले गाली खान पर्यो, तपाईँले खानुपर्छ। त्यसलाई लिएर तपाईँले कमेडी बनाउनु पाउनुहुन्छ, तिनीहरूले त्यो नगरे भए तपाईँको कमेडी कम चल्थ्यो, हो कि होइन? तपाईँलाई फाइदा भयो, मुलुकलाई घाटा लाग्यो। यसरी पनि सोच्नुपर्छ।
अब नेपाली काङ्ग्रेसको कुरा गर्दाखेरि नेपाली काङ्ग्रेसको अब आउने महाधिवेशनमा गगन थापा सभापतिमा उठ्यो भने तपाईँको सपोर्ट हुन्छ कि हुँदैन?
मलाई यिनी प्रश्नै नगर्नुहोस्, यो बेला भएको छैन।
हजुर,
म आफू युवा जेनेरेसनलाई म कहिले पनि कसैलाई पनि डिस्करेज गर्दिनँ, तर यसको बारेमा छलफल गर्ने बेला भएको छैन। गगन थापा, विश्वप्रकाशजी, एनपी साउद, शङ्कर भण्डारी, किशोर राठौर, बद्री, धनराज जति छन् नि, जीवन, मिन विश्वकर्माजी, होइन हाम्रो चाहिँ नि यी सबै कुरा हामी सबै एउटा जेनेरेसन बसेर हामी सल्लाह गरौँला। एक्लै कसैले पनि अगाडि बढ्न सक्दैन,
एउटाले अर्कोलाई खुट्टा तान्ने प्रवृत्ति चाहिँ हुन्छ कि हुँदैन?
हुँदैन।
नेपाली कङ्ग्रेसमा हुँदैन त्यो।
अहिलेसम्म त कति छ त्यसको टोटल अनुभवी त मैले छु नि, त्यसको पीडामा त म छु नि।
हजुर हजुर।
मलाई कति पेलेका छन्, म बाँचिरहेको छु। कान्लामुनि पनि म पनि कान्लामुनि गरामा आउन खोज्दैछु, किनभने अहिलेसम्म जो कान्लामा गरामा डान्स गरेका थिए नि, तिनले यो नेस बनाउन सकेनन्, विश्वास दिलाउन सकेनन् र आज यो देश भयो नि। हामी कान्ला मुनि बसेर हेरिरहेको थियौँ, अब हामी कान्ला माथि उत्रने कुरामा हामी पनि लागिरहेछौँ।
अब म के जान्न चाहन्छु भन्दाखेरि नेपालमा केही चर्चित पात्रहरू छन् होइन, उहाँलाई चाहिँ तपाईँले कुन रूपमा हेर्नुहुन्छ त्यो जान्न चाहन्छु। जस्तो महावीर पुन।
महावीर पुन किताब भेट्दै हिँड्नुभयो।
हजुर।
मैले सदनमा भने उहाँले वीरगञ्जको कृषि औजार केन्द्र म बनाउँछु भन्दै हिँड्नुभयो।
हजुर।
देशभरि किताब बेच्दै हिँड्नुभयो। र मैले भने सदनबाट राष्ट्रपति प्रधानमन्त्री महावीर पुन किताब बेच्दै हिँडेका छन्, हिँड्नुभएको छ। के को लागि भने म वीरगञ्जको कृषि औजार केन्द्र चलाउन चाहन्छु भनेर। राम्रा काम गर्नुभएको छ उहाँले, निस्वार्थ।
हजुर।
उहाँ अहिले मन्त्री हुनुभयो, त्यति बेला कसैले भेटेनन्, उहाँ मन्त्री हुनु नि, अहिले त भेट्नु पऱ्यो नि।
हजुर।
त्यस कारणले समाजमा केही गर्छु भन्ने कुरा जो गरिरहनु भएको छ त्यो अत्यन्त राम्रो, अत्यन्त रेस्पेक्ट गर्ने व्यक्तिहरूमा उहाँ पर्नुहुन्छ।
जस्तो एउटा पात्र हुनुहुन्छ जसको बारेमा पहिला पनि तपाईँले धेरैचोटि बोल्नु भएको छ, रवि लामिछाने।
रविहरू यङ जेनेरेसन, अत्यन्त इच्छा शक्ति भएको, अनुभव कम भएको, अलि बढी महत्त्वाकाङ्क्षाले गर्दा मैले उहाँलाई भनेको थिएँ तपाईँ सत्तामा नजानुहोस्, सत्ता भनेको द्वन्द्व हो, यति हतार नगर्नुहोस्। तपाईँले 5 वर्ष यो संसदमा जसरी सञ्चार माध्यममा बसेर तपाईँले नेपाली युवाहरूको बाहिर भएको समाजको करप्सनको मुद्दा उठाउनुहुन्थ्यो, त्यो मुद्दा सदनबाट उठाउनुहोस्, तपाईँ हतार नगर्नुहोस्, मैले सल्लाह दिएको थिएँ। त्यहाँदेखि मुलुकमा युवाहरूलाई राजनीति गर्नुपर्छ भनेर हाम्रो राजनीति बिग्रिएको बेलामा नेपालमा एक थरी युवाहरू राजनीतिमा प्रवेश जुन गरे नि रविजीले गर्दा, त्यो पोजिटिभ पक्ष हो। तर अहिले जे भइरहेछ नि, म अदालतसित पनि आग्रह गर्न चाहन्छु, केजरीवाललाई 100 करोडको मुद्दा लगाएको थियो आइसी, तर अदालतले उहाँलाई चुनाव प्रचार गर्न छोडिदिएको थियो नि, होइन? 4-5 करोडमा धरौटीमा निस्कन पाउनुपर्छ यदि समाजमा कुनै न्याय छ भने। यदि जजहरू इमान्दार छैनन् भन्न मिल्दैन, फेरि हामीलाई मुद्दा लाग्ला, चन्द्र भण्डारी अबदेखि उठ्न नपाउने भन्ने लाग्ला। समाजले जे रिडिङ गरिरहेछ नि राम्रो गरेको छैन भन्ने तरिकाले बुझ्छु।
हर्क साम्पाङलाई कुन रूपमा हेर्नुहुन्छ?
धेरै बोल्न हुँदैन, उहाँहरू जनप्रतिनिधि मान्छे हो, धेरै बोल्नु हुँदैन।
जस्ट लाइक गोपी हमाल, गोपी हमाललाई कुन रूपमा हेर्नुहुन्छ? उहाँ त बोल्नुहुन्न खासै।
मसित उहाँको धेरै सम्पर्क छैन,
उहाँको कामलाई कतिको हेरिरहनु भएको छ अथवा केही अपडेट हुनुहुन्न?
कहिले कहिले उहाँका कुराहरू सुन्छु, मलाई राम्रै लाग्छ।
हजुर हजुर। जगदीश खरेल अहिले पत्रकार, अहिले मन्त्री पनि हुनुहुन्छ, सञ्चार मन्त्री।
पत्रकार उहाँ अत्यन्तै इमोसन भएको, अत्यन्त तार्किक, अत्यन्त बोल्न सक्ने, मान्छेलाई भन्न सक्ने व्यक्तिको रूपमा मैले लिन्छु। मेरो अत्यन्त राम्रो सम्बन्ध पनि छ,
उहाँ मन्त्री हुँदै गर्दाखेरि
खुसी लाग्यो। मैले त्यो जेनजी आन्दोलनमा जगदीशलाई, राजेन्द्र बानियाजीलाई, टिकाराम याग्रीजीलाई पटक्कै पटक फोन गरेर तपाईँहरूले जेनजीले मान्छन्, उहाँहरूसित जानुहोस्, कुरा गर्नुहोस्, मैले पटक्कै पटक भनेको उहाँ तिनजनामा।
अब जस्तो यो देश विकास चाहिँ कसरी गर्न सकिन्छ?
हाम्रो देश विकास गर्नमा दुःखै छैन।
हजुर
पहिलो हामीसित जलस्रोत छ। मैले सदनमा भनेको छु, यो जनस्रोतको विकाससित जस्तै भन्नुहोस् कालीगण्डकी हाइड्रो छ, त्यहाँ वरिपरि जनता छन्, तिनले बत्ती बाल्न पाउँदैनन्, तिनले सेयर पाउँदैनन्, पैसा भएकाले कमाएर नाफा खाइरहेछन्।
हजुर हजुर।
हामीले के गर्नु पर्यो भने पहिला जलस्रोत वा यो यससित ऊर्जासित नेपाली जनतालाई जोडिदिनु पर्यो। हामीलाई एकातिर चिन छ, एकातिर भारत छ, हामी जति पनि इलेक्ट्रिक बेच्न सक्छौँ, त्यसबाट आम्दानी गर्न सक्छौँ। यसलाई अहिले हामीले नेपाल सरकारले 28,000 भन्दा बढी मेगावाट बत्ती निकाल्ने भनेर नीति बनायो र 65 खरब लगानी लाग्छ भनेर भन्यो। मैले सदनमा के भने भने सीमान्तकृत वर्गलाई 2% देऊ, जो नदीका किनारमा बसेको छ, आर्थिक अभाव छ, उनीहरू त नदीले कति बेला बगाउँछन् भनेर बसेको होइन नि, उनीहरूलाई त यो म यो जङ्गलमा छु, खोदाको किनारमा छु, यो बत्ती निक्ल्यो भने मैले पनि केही पाउँछु भन्ने आशा जगाउनु पऱ्यो नि। त्यो हामीले गरेनौँ। यो हामी सधैँ यो सरकार हुने खानेको लागि भयो, गरिब जनताहरूको लागि भएन। त्यसकारण मैले यो प्राकृतिक स्रोत साथीसित जोडौँ भने मैले यसबाट हामीले 5-6 वर्षमा गरिबी अन्त गर्न सक्छौँ। अहिले हामीलाई 27 खरबभन्दा बढी ऋण छ, 4 खरब हामीले ब्याज तिर्नुपर्छ। अब यो जेनेरेसनले जेनजी नै सरकारमा आओस्, हिमेश तपाईँहरू नै सरकारमा जाए पनि यो तिर्न सक्नुहुन्न। यो कहाँबाट तिर्न सक्नुहुन्छ भने त जलस्रोत विकास गरेर तिर्न सक्नुहुन्छ। 5 वर्षमा गरिबी पनि अन्त गर्न सक्नुहुन्छ। विदेशमा भएको नेता नेपालीहरूले लगानी गरेको पैसा ग्यारेन्टी दिएर यसमा लगानी गर्न सकिन्छ, पहिलो कुरा। दोस्रो कहाँबाट गर्न सकिन्छ भने हाम्रो हिमाली भेग छ। यो सदनमा यो कुरा पनि भनेको छु, यो पनि भनेको छु भने हिमाली भेग छ, प्रकृतिले हामीले दिएको छ। तेरा भेडा चेङ्रा चौरी पाल्न देऊ, लाखौँ पाल्न सकिन्छ। त्यसले के फाइदा दिन्छ त भन्दाखेरि त्यसले के दिन्छ भने ऊन उत्पादन हुन्छ, हामीले बाहिरबाट ऊन ल्याउँछौँ। अहिले त्यो हिमाली भेगमा पालेको चौरी भेडा च्याङ्रालाई संसारको मिडिया हेर्न आउँछ। तपाईँले देख्नुहुन्छ कति राम्रो हुन्छ। कुकुरले सुरक्षा गरिरहेको हुन्छ नि, त्यो कुकुरलाई सुरक्षा गर्ने खाजा खाना राज्यले बेहोरिदियो। एउटा परिवारले 4-5वटा भोटे कुकुर पाल्न सक्छ होइन। हेर्नुहोस् है, बाघ मारिदिन्छ, त्यो भेडा तपाईँ चौरी सबै उसैले राउन्ड अप गरेर ल्याउन सक्छ, सुरक्षा गरेर उसलाई खाने व्यवस्था सरकारले गरिदियोस्। त्यो उनबाट के हुन्छ भने 7-8 हजार मान्छेले रोजगारी पाउँछन्। पस्मिना बन्न, कार्पेट बुन्न, त्यो ओरिजिनल हुन्छ, विदेशमा जान्छ, डलर आउँछ, नेहरूमा आउने होइन डलरमा आउँछ। एक रोजगारी उसले पाउँछ, डलर आउँछ, कति आउँछ कति आउँछ। दोस्रो के हुन्छ भन्नुहुन्छ भने तिनीहरूको छुर्पी भन्छ दुधबाट, त्यो मात्रै बल्दैन, त्यो चौरीको त्यो भेडाको घिउले गर्दा यो रोगहरू यो मैले लगाएँ जलेकोमा एकदम ठुलो औषधि हुन्छ, त्यो ओल्ड वाइज जान्छ, त्यो छुर्पी पनि जान्छ, त्यो पनि जान्छ। त्यो पनि हामीसित केमा आउँछ? डलरमा आउँछ होइन। त्यसपछि अहिले हामीले संसारमा फ्रोजन भएको मासु खाइरहेछौँ। हाम्रो त्यो मासु जाने हो भने मेडिकल्ली पनि फिट हुन्छ र संसारभरि त्यो मासु जान्छ, त्यो छाला जान्छ। भित्तामा सेतो कालो त्यो छाला झुन्डाइरहेको हुन्छ नि, कति ब्युटिफुल हुन्छ। 200-300 हजार डलरमा त जसले पनि लैजान्छ, त्यसको हड्डी काम लाग्छ। ती अर्को कुरा के छ भने त्यो मल हुन्छ। हामीले मोल कारखाना खोज्ने अरबौँ लगानी भन्छौँ नि, अन्त फन्टुस कुरा गर्छौँ नि, त्यो मोललाई हामीले त्यो क्षेत्रमा कलेक्सन गर्न केटाकेटीलाई दिनु, जला दिनुहोस् गरे भने एउटा बोरा, एक बोरा मोल जसले कलेक्सन गर्छ त्यसलाई 400-500 रुपियाँ वा 100 पायो पाउँछ भनेपछि जान्छन्, बच्चालाई पकेट खर्च हुन्छ। त्यो मोल हामीले बिक्री गर्न सक्छौँ, अर्ग्यानिक मोल हामीलाई सबैलाई काम लाग्छ। त्यो मोल विदेशमा पनि जान्छ, कति महँगो जान्छ होइन। त्यसपछि तिनीलाई त्यो एउटा सिजनमा त घाँस हुँदैन, त्यो घाँस पहाड र तराईबाट जान्छ होइन, पैसा तिनीहरूसित आउँछ, जङ्गलको प्रयोग हुन्छ। दोस्रो नेपालको विकास गर्ने यो हो। तेस्रो चाहिँ नि यो पर्यटन हो। पर्यटनमा हामी तपाईँलाई, हामी त बुद्धको देश, सनातनीहरूको देश, पशुपति यहीँ, गौतम बुद्ध यहीँ, जानकी यहीँ, हलेसी यहीँ, मुक्तिनाथ यहीँ, लाखौँ मान्छे आउँछ, आउँछ कि आउँदैन? कति विकास हुन्छ, होटलको विकास हुन्छ, सारा विकास हुन्छ, गाडीको विकास हुन्छ, सबै हुन्छै हुन्न। तेस्रो यो हो। चौथोमा शिक्षा र स्वास्थ्य आउँछ, जस्तै मेडिकल। अहिले हामीले 42 लाखमा हामीले मेडिकल डक्टर पढ्न पाउँछौँ। इन्डियामा एक वर्षमा 10 लाख युवाहरूले मेडिकल पढ्न चाहन्छन्, जम्मा 1 लाखको व्यवस्था छ। 1.5 करोड, 2 करोड, 3 करोडसम्म लाग्छ इन्डियामा एउटा डक्टर बन्नलाई। चिनमा त्यो स्थिति छ। अहिले चिनमा 30,000 युवाहरूले डक्टर पढ्छन् बाहिरको विद्यार्थीले। हाम्रो क्लाइमेट पनि राम्रो छ, त्यो डक्टर, प्यारामेडिकल, तपाईँ नर्सेसहरू पढ्ने व्यवस्था गरिदियो यहाँ होइन। विश्वको मान्छे यहीँ आउँछ। अहिले आइबी पढ्न केजीबाट पवित्र लिम्बूले जो गर्नुभएको छ पवित्राज्यूले, 15% विदेशीहरू नेपालमा आएर पढिरहेछन् आइबी। कति यो डिपार्टमेन्टहरू अपार्टमेन्टहरू सबै उनीहरूले रिजर्भ गरेका छन्। आइबी पढ्न देऊ, ए लेभललाई राम्रो बनाइदेऊ, एजुकेसनलाई चेन्ज गर, हाम्रो युनिभर्सिटी राम्रो बन्न सक्छ। त्यो तेरातिर अहिले समयअनुसारको पाठ्यक्रमहरू गर। त्यस्तै मेडिकलमा पनि के छ भन्नुहुन्छ भने मेडिकलको हब बन्न सक्छ नेपाल, होइन? यहाँको क्लाइमेटै राम्रो छ, विश्वका मान्छे आउने व्यवस्था गरिदेऊ, सस्तो पनि छ। चौथो यो हुन्छ। चौथो चाहिँ नि हाम्रो कल्चर भएको र यो तपाईँ दसैँ भन्नुहोस्, तिज भन्नुहोस्, जो छ नि हामीले नजानेर हामीले अपहेलना गरेका। हेर्नुहोस् त, आज हाम्रो कोरियाको सिटीमा नेपाली सबै कुमारीदेखि लाक्केदेखि सबै कल्चरको प्रतिनिधित्व भएको छ। दोहोरी कति राम्रो छ। संसारका राष्ट्रपति आउँदा सानो बच्चालाई दोहोरी भन्नुहोस् त कति छिटो रिप्लाई दिन्छ, त्यसको माइन्ड टेस्ट हुन्छ। कमेडी त तपाईँहरूले वर्ल्डमा उत्कृष्ट गर्दै हुनुहुन्छ। त्यसकारण हाम्रो समाज, हाम्रो संस्कृति, हाम्रो क्लाइमेट, हाम्रो चाहिँ प्राकृतिक स्रोत र साधन यो विकास गर्ने सबैभन्दा ठुलो उपयुक्त ठाउँ हुनसक्छ। हामी कसैलाई मतलब छैन। IT, हाम्रो IT 1,13,000 बच्चाहरूले एनओसी लिन्छ वर्षको। 3 खरब 50 अरबभन्दा बढी पैसा बाहिर जान्छ। तिनलाई यहीँ दिन सकिन्छ। एसएलसी +2 गरेपछि एनओसी नदेऊ, स्कलरसिप लिएको जान्छ बाहिर, नदिएकोलाई यहीँ देऊ, सबैलाई खोल्न देऊ, निजीलाई देऊ, निजी पनि खुसी हुन्छ, सबलाई क्वालिटीमा तिमी टाइट गर। अहिले तिमीलाई 3 इयर्स कोर्स पढाउँछ बाहिरबाट एफिलिएसन लिएर आएर, 2.6 पाउन्ड 2600 पाउन्ड बाहिर जान्छ 3 इयर्स कोर्सको, जहाँ ब्रिटिस र अस्ट्रेलियालाई मात्रै काम लाग्छ। अर्को अमेरिकनहरूको 4 इयर कोर्स छ, होइन? त्यो 3 इयरलाई 22 लाख तिर्छ हाम्रो बच्चाले, अमेरिकनलाई 15 लाखसम्म तिर्छ। त्यो तिर्यो भने एउटा बच्चाको 4 लाखका दरले बाहिर जान्छ। त्यो नेपालमा देऊ न, बाहिर जानै पर्दैन। नेपाल उनीहरूले कमाएको पैसा भित्र आएपछि उनीहरू पनि आफू यहीँ आउँछन्। यो आधारले नेपाललाई हामीले 5 वर्षमा हामीले सबै कुरा सेटल गरेर गरिबी त निर्मूल गर्न सक्छौँ। त्यसपछि नेपाल फरक तरिकाले जान सक्छ। यो मेरो दृष्टिकोण हो, जुन कुरा म राख्दै आएको छु।
गुल्मीलाई कसरी सम्झिनुहुन्छ सर?
मेरो क्षेत्र कस्तो छ भने हेर्नुहोस्, नेपालमा सबैभन्दा पहिले पाठ्यक्रम नै गलत भयो। मेरो क्षेत्रको ठाउँमा पाणिनि ऋषि आएर तपस्या गर्नुभएको, डम्बरको धुनबाट अक्षरबाट संस्कृतको ग्रामर उहाँले बनाउनु भएको, लाहोरबाट आउनुभएको ऋषि, जो अहिले नासाले स्टडी गर्छ। अहिले संसारमा त्यो अरू ग्रहसित सम्पर्क गर्दा कुनै भाषाले काम गर्दैन, त्यसकारण संस्कृत भाषाले काम गर्छ भनेर यसको प्रयोग गरिएको छ। अहिले 2 किलोमिटरभन्दा लामो एउटा ग्रह नेपालमा पृथ्वीमा आउँदैछ। तिनी एलियन्स हुन् कि के हुन्? सजिलो खाले एलियन्स भए त मान्छेलाई ठिकै हुन्छ, अप्ठ्यारो खाले एलियन्स भयो भने कोलम्बसले जस्तो अमेरिका पत्ता लगाएपछि त्यहाँका जनजातिहरूले दुःख पाए नि, त्यस्तो हुनसक्छ भनेर भनेको छ। त्यो जसलाई स्टेपिङ हकिनले पनि गरेका छन्, त्यो टाइपको संस्कृतको ग्रामर बनाउने ठाउँ। पतञ्जलि ऋषिले यो अहिले योगा सोगा छ नि, त्यही नै सुरुवात गर्नुभएको। र श्रृङ्ग ऋषि हाम्रो गुल्मीमा पर्नुहुन्छ, उहाँले राजा दशरथलाई सन्तान नहुँदा त्यहाँको जडीबुटी, त्यहाँको तपको प्रतिभा लगाएर यज्ञ गरेर रामहरू जन्मेको त्यहाँको श्रृङ्ग ऋषिले। हामीले पाठ्यक्रममा राख्दै राखेनौँ। लन्ठुहरूका, काम नलाग्नेहरूका, राजनीतिबाट आग्रह र पूर्वाग्रह राख्ने कम ज्ञान भएका व्यक्तिहरूले पाठ्यक्रम बनाउँछन्। त्यस कारणले गर्दा पाठ्यक्रमै कमजोर छ भनेर मैले त्यो क्षेत्र भएको हुनाले गुल्मीलाई मैले अत्यन्तै पवित्र रूपले हेर्छु। तपाईँलाई मैले आज गर्वका साथ भन्छु, मैले त्यहाँ 2071 साल मङ्सिर 15 गते 3 मुखे पुलको शिलान्यास गरेको थिएँ। आज पाल्पा, गुल्मी, स्याङ्जा जोड्ने 3 मुखे पुल छ त्यहाँ।
सबैले गएर सेल्फी खिच्छन्, फोटो खिच्छन् पुलमा गएर। त्यसै जो पास बाटोघाटोहरू, पुलहरू सबै राम्रो छ। र एकदम मैले के भन्छु भने त्यहाँको जडीबुटी खाएर राम लक्ष्मणहरू जन्मियो भने, भरतहरू जन्मियो भने त्यहाँका पानी खाने कस्ता होलान् भन्न बुझ्नुपर्छ भन्ने हेर्छु।
जस्तो हजुरको प्रतिस्पर्धी प्रदीप ज्ञवाली हुनुहुन्थ्यो होइन, अनि उहाँसँग भेटघाट कतिको हुन्छ?
यतातिर नजाउँ, यो पारतिर लाउँ। मसित कसैसित दोष पनि हुन्न, मसित भेटघाट पनि नहुने कोही हुँदैन। म आफै सरल मान्छे हुँ। धेरै मान्छे पावरले मातेका छन्,
हाम्रो ज्ञवाली सरलाई भन्नु खोजेको त होइन नि।
कसैलाई होइन, पावरमा मान्छे नदेख्ने, हटिसकेपछि हाई गर्ने हुन्छ, त्यस्तो म होइन। मेरो सबैसित राम्रो छ। प्रदीपजी मेरो साथी हो।
जस्तो हजुरले चाहिँ एउटा अर्को जिन्दगी लिएर आउनुभएको छ होइन, यो हुँदै गर्दाखेरि जिन्दगी के रहेछ जस्तो लाग्छ?
जिन्दगी अनुभव प्राप्त केही गर्नेहरूको निम्ति जिन्दगी अत्यन्त राम्रो, केही नगर्नेलाई जिन्दगी बेकार, त्यस्तो लाग्छ।
हामी अब अन्तिम अन्तिममै छौँ होइन, अहिलेका युवाहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
अहिलेको युवाहरूलाई प्रकृतिले नै मान्छे सधैँ युवा भइरहन्न।
हजुर
युवाहरूको जोस, त्यो जाँगर, त्यो इच्छा शक्ति, त्यो कल्पनालाई युवाहरूले पुरा गर्न लाग्नु पर्यो। कसैका बहकाउमा लाग्नु भएन। मैले मेरो युवा अवस्था पार गरेर यो अहिले अवस्थामा आएको छु।
हजुर
कसैलाई पनि कपाल फुलेको त बुढो भइस भन्न भएन। त्यो कपाल फुलेको कुरालाई कालो लगाएन मात्रै भन्न भएन। त्यसभित्र ठुलो अनुभव छ, ज्ञानको पाठशाला छ भन्ने कुरा बुझेर अगाडिको कुरो मानिसहरूको अनुभव लिएर युवाहरूले यो मुलुक बनाउनेतिर लाग्न पर्यो।
हजुर।
यो मुलुक गोर्खाज हो भन्ने कुरा बुझ्न पर्यो। संसारलाई गाइड गर्ने, संसार नाम लिने ठाउँ गोर्खाज। त्यो गोर्खाजको इज्जत हाम्रो युवाहरूले राख्नु पर्यो। हाम्रो जेनेरेसनमा हामीले चाहेर पनि मुलुकलाई अगाडि बढाउन सकेनौँ र कसैको पनि केही नलिइकन, सहयोग नलिइकन पनि हाम्रो रिसोर्सेसबाट पनि मुलुक बन्छ भन्ने कुरा मैले पहिले नै योभन्दा अगाडि तपाईँलाई निवेदन गरिसकेँ। यही कुरा मेरो युवाहरूलाई राख्न चाहन्छु। अहिलेको आवश्यकता इमान्दार इच्छा शक्ति भएको नेता हो, चाहे केन्द्रमा होस्, चाहे गाउँमा होस्, चाहे कर्मचारी भएर होस्, चाहे सुरक्षा निकायमा भएर मुलुक बनाउने इच्छा शक्ति हुन पर्यो। त्यो इच्छा शक्ति इमान्दारिता हुन पर्यो र मुलुकभन्दा ठुलो केही होइन भनेर भन्न, राष्ट्रिय फ्ल्याग फर्स्ट भन्न अगाडि जान पर्यो। अहिलेको युवाहरूलाई म यति नै भन्न चाहन्छु।
अन्तिममा एउटा प्रश्न सोध्छु, रिसाउनु त हुन्न नि?
किन तपाईँले मलाई खुब गुचुगुचु गरिरहनुहुन्छ नि, यो कमेडी होइन नि यो त।
अन्तिममा एउटै मात्र प्रश्न सोध्छु, त्यही प्रश्न आउला फेरि, राजनीतिबाट विश्राम लिन्छु भनेर चाहिँ सोच्नु भएको छ कि भएको छैन?
म
हजुर सोच।
भर्खर राजनीतिमा प्रवेश गर्दैछु, भर्खरै मैले चिन्दैछु।
हजुर हजुर
चिनेको कुरालाई परिणत गर्न म कहीँ पुगेकै छैन।
हजुर।
म किन बिदा यो मुलुक बनाएर, मुलुकलाई सम्पन्न बनाएर, होइन, एकदम सम्पन्न मुलुक युवाहरूको हातमा सुम्पेर बिदा लिन्छु भन्ने कुरा सोचेको छु।
धन्यवाद, समय दिनुभयो हजुर, आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
मलाई त हेर्नुहोस्, तपाईँले भनेर म आएको हुँ कि भने यो कमेडीमा हिमेश पन्त हेरिरहन्छु तपाईँको, मैले है विभिन्न हेरिरहन्छु।
हजुर हजुर हजुर
यो सर्कलमा पनि गरेँ मैले, धेरैले नबोल नबोल भन्दै थिएँ, गल्ती नगर्नु है गाली खाइन्छ भन्दै थिएँ।
हजुर
होइन, म त कुनै हिमेशजीले भनेको भएर म जान्छु। त्यो एउटा सर्कल छ नेपालमा, जसले नेपालमा इन्फ्लुएन्स पार्न सक्छ, सही बाटो लैजान सक्छ, नेपालीलाई सम्झाउन सक्छ। कि त तपाईँहरूले सक्नुहुन्छ, कि सङ्गीतकारले सक्छ, कि त गाउँमा भएको पण्डितहरूले सक्छ रूपान्तरण गर्न समाज। हामीले त सकेनौँ अहिलेसम्म भन्न, तपाईँहरूले सक्नुहुन्छ भनेर तपाईँहरूको विश्वास गरेर म तपाईँसित आएको।
धन्यवाद सर, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद।